दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एकदमै ब्याक टु ब्याक भिडियो ल्याएर आउने मेरो चाहना हो र तपाईहरूलाई सल्लाह सुझाव दिने र तपाईहरूलाई के भइरहेको छ कस्तो हुन्छ भन्ने कुराको लागि चाहिँ तपाईहरू प्रतीक्षा गरेर बसिरहनु भएको तमाम दर्शकहरूलाई चाहिँ मैले भिडियो ब्याक टु ब्याक दिने मेरो एकदम चाहना हो। तर अहिले म अलिकति मेरो तपाईको खुट्टा फ्र्याक्चर भएको छ अलिकति हैन, सो त्यही भएको कारणले चाहिँ भिडियो बनाउन पाइरहेको छैन त्यति। सो आज पनि 6 जनाको हामीले सहयोग गरेको है, फेरि अरू त अब हाम्रो भिडियो हेरेर हैन इन्टरभ्यू दिएर धेरै पास हुनुभएको छ र त्यो अरू धेरै हुनुहुन्छ, तर हामीले सहयोग गरेको आज फेरि 6 जनाको भिसा लागेर आएको छ। उहाँहरूलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने पहिला लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि कमेन्ट तपाईँको कुन तपाईँले के मार्फत तपाईँले कस्तो तरिकाले हैन के सोच्न चाहनुहुन्छ कमेन्टमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँ धेरैभन्दा धेरै दर्शकहरू हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ, बरपिपल अनलाइन टिभी फेसबुक पेजमा, र कुनै पनि डिस्क्रिप्सनको तपाईँको त्यहाँ देख्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बर पनि छ, वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ सल्लाह सुझावको लागि। हामी सबैको हामी रिप्लाई गरिरहेका छौँ। र तपाईँको सर्वप्रथम हामी चाहिँ यहाँ चाहिँ हाम्रो एकदम खुसी भएर चाहिँ एकजना दर्शकले हामीलाई चाहिँ टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेछौँ। उहाँको कुरा सुनिहालौँ पहिला, के भन्नुहुन्छ उहाँले, उहाँको कुरा सुनिहालौँ पहिला। उहाँलाई चाहिँ हामी टेलिफोन सम्पर्कमा ल्याउँछौँ। उहाँ चाहिँ खुसी हुनुभएको छ र खुसी भएर हामी चाहिँ केही न दुई चार शब्द राख्छु भन्नुभएको छ। हामीले सहयोग गरेको थियौँ उहाँलाई र सबै सहयोग गर्दाखेरि राम्रो भएको थियो। सो उहाँले चाहिँ हामीलाई चाहिँ सम्पर्कमा उहाँलाई लिएर केही कुराकानी गरिहालौँ अनि त्यसपछि चाहिँ उहाँको कुरा सुनिसकेपछि चाहिँ हामी सबै कुराकानीहरू जस्ताको तस्तै राख्नेछौँ। जोड्ने प्रयास गरिरहेछु मैले उहाँलाई टेलिफोन सम्पर्कमा, उहाँलाई जोड्दैछु। हेलो,
हेलो दाइ, नमस्ते।
यहाँलाई स्वागत छ बरपिपल अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद छ दाइ।
अनि एकदम म अलि पछि देखाउँछु, मेरो अलिकति खुट्टा फ्र्याक्चर भएको छ होइन।
हजुर दाइ।
सो तपाईँलाई कस्तो छ? तपाईँलाई ठिक छ नि?
हजुर दाइ, मलाई सन्चै छ, आरामै छ दाइ।
ल एकदम ठिक छ।
हजुरलाई?
मैले जुन प्रश्न सोध्छु होइन,
हजुर दाइ।
जस्ताको तस्तै तपाईँले क्वेसनको एन्सर दिनुहोला होइन, बढाएर चढाएर केही नभन्नुहोला। म यदि झुट बोलेको छु अथवा तपाईँ सत्य बोल्नु भएको छ अथवा तपाईँ झुट बोल्नु भएको छ भन्ने कुरो हामीले यहाँ राख्दैनौँ। हामीले जस्ताको तस्तै सत्य कुरा मात्रै राख्छौँ हामी होइन।
हस्, हुन्छ दाजु, हुन्छ।
सो तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्क भन्नुहोस् त।
अहिले म दाइ ड्युटीमा छु, यहाँ अहिले ब्रेकमा बसिरहेको छु दाइ।
ओके होइन, मतलब अब तपाईँ चाहिँ आफ्नो नाम र तपाईँको एड्रेस भन्न चाहनुहुन्छ भने भन्नुहोस्, नत्र पनि गोप्य राख्नुहुन्छ भने गोप्य पनि राख्न सक्नुहुन्छ, केही छैन त्यसमा।
दाइ, मेरो नाम राजेश नगरकोटी हो।
हजुर, राजेश नगरकोटी।
अब हजुर, अब नेपालबाट हो, अब घरमूल पनि हो। अहिले हाल दुबईमा छु, सेक्युरिटी काम गरिरहेको छु।
भनेपछि सेक्युरिटी गरिरहनु भएको छ अहिले चाहिँ।
हजुर।
भनेपछि हामीले हाम्रो सहयोग कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई हामीले सहयोग गऱ्यौँ नि त, फाइनली तपाईँको भिसा लागेर आयो होइन त?
हजुर दाजु, हजुर, एकदम खुसी लाग्यो दाइ है, तपाईँले धेरै सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ दाइ, एकदम खुसी लागिरहेको छ।
हजुर।
त्यस एकदम खुसी लागिरहेको दाजु।
अनि भनेपछि तपाईँ जे होस् हाम्रो उसमा चाहिँ एकदम खुसी हुनुहुन्छ। तपाईँले कहिले भिएफएस गर्नुभएको थियो अरे तपाईँले?
मैले जुलाईको 10मा गरेँ सायद।
जुलाई 10मा गर्नुभयो होइन? तपाईँले मेको 10मा गर्नुभयो।
ए मेको समथिङमा, मे जुलाई मे त्यस्तैमा गरेको दाइ।
अनि तपाईँले मेको 10मा भिएफएस गर्नुभयो, तर पासपोर्ट आउन ढिला गर्यो, तर फाइनली जे होस् भिसा लागेको रहेछ होइन त?
हजुर, पासपोर्ट आउन ढिला गर्यो तर भिसा लगाएर आएको रहेछ, एकदम खुसी लाग्यो दाजु।
खुसी हुनुहुन्छ एकदम। हामीलाई चाहिँ जे होस् तपाईँ त पर्खाइको फल मिठो हुन्छ भन्छन् नि सबैले, त्यस्तै धेरै पर्खिनु भयो नि है तपाईँले, वेट त धेरै गर्नुभयो नि होइन?
एकदम एकदम धेरै वर्ष समयको फल मिठो हुन्छ भन्छन्, हो रहेछ दाजु, एकदम मिठो रहेछ।
धेरै भयो नि त तपाईँले त, धेरै भयो नि त। तपाईँ हुन त धेरैचोटि बारम्बार म्यासेज गर्ने यताउता गर्नुहुन्थ्यो, तर पनि जे होस् तपाईँ चाहिँ लगभग 13-14 महिनै भइसक्यो होला होइन?
हजुर, लगभग भयो नि दाजु, वर्ष कट्यो, त्यही 13-14 महिनै भयो दाजु।
यो वर्ष कटेको तपाईँले किन हो भने जुन पहिला तपाईँ त आइडेन्टिटी माल्टा हुँदाखेरि नै तपाईँले हामीलाई सहयोग गर्न भन्नुभएको थियो, हामीले सहयोग गरेका थियौँ, तर चाहिँ आइडेन्टिटी माल्टा आएदेखि ढिला भएको त हो नि होइन र?
हजुर, बिचमा एकचोटि त्यो उताको रुल्स चेन्ज भयो, त्यही भएर अड्केको हो दाइ, नत्र त चाँडै हुन्थ्यो।
जे होस् एकदम तपाईँ खुसी हुनुहुन्छ। अब चाहिँ पक्कै पनि छिटै जाँदै हुनुहुन्छ होला माल्टा होइन, भिसा लागेको छ पक्कै पनि होइन?
हजुर दाजु, चाँडै जान्छु लगभग। अब मैले रिजाइन हानिसकेँ, अब म एक महिनाको पिरियड सकाएर जान्छु दाजु।
रिजाइन हानिसक्नुभयो, अब जे होस् त्यो सकेर जानुहुन्छ। हुन्छ, तपाईँले अब तमाम दर्शकहरूले यहाँ हेरिरहनु भएको छ, धेरै कुरा त नगरौँ, लामो हुन्छ भिडियो होइन।
हजुर दाजु,
सो अब बर पिपल अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र ठ्याक्क भन्नुहोस् अन्तिममा।
पर्पल अनलाइनमा लाई धेरै धेरै धन्यवाद दिन्छु म, धेरै धेरै सहयोग गरिदिनु भयो, एकदम खुसी लाग्यो। दर्शकहरूलाई नि नआत्तिनु होला होइन, काम बिस्तारै हुन्छ, अलि ढिला भइरहेको छ प्रोसेसहरू, हुन चाहिँ हुन्छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ, फेरि कुराकानी गर्दै गरौँला है त। हस्, धन्यवाद। हस्, सुनिसक्नुभयो, उहाँ चाहिँ हाम्रो सहयोगमा चाहिँ उहाँ चाहिँ हाम्रो सहयोगले गर्दाखेरि उहाँ चाहिँ अहिले सफल हुनुभएको छ, तर धेरै समय पर्खिनु भयो, किनभने त्यो आइडेन्टिटी माल्टा हुँदाखेरि चाहिँ उहाँलाई हामीले सहयोग गरेको, तर आइडेन्टिटी माल्टा आएदेखि चाहिँ उहाँहरूको लम्बिएको थियो। उहाँको लम्बिएको कारणले चाहिँ अहिले चाहिँ सक्सेस भएको छ। उहाँ जस्तो धेरैको हुनुभएको छ सक्सेस। कम्तीमा नि हामीले अहिले सहयोग गरेको कम्तीमा नि 20-25 जनाको चाहिँ सक्सेस भइसकेको छ लगभग होइन भनौँ। सो तपाईँहरू यदि भिसा लागेको छ भने नेपालमा हुनुहुन्छ, नेपालबाट पनि धेरैको लागेको छ अहिले है, नेपालबाट, दुबईबाट, कतारबाट सबै अहिले बराबर छ। जहाँबाट पनि भिसा दियो भने दिन्छ, दिएन भने दिँदैन। पहिला चाहिँ गल्फबाट एकदम भिसा दिन्छ भनेर नेपाल छोडेर नेपालबाट धेरै गल्फमा प्रवेश हुनुभयो होइन, गल्फबाट भिसा दिन्छ भनेर। तर अहिले चाहिँ तपाईँको के भएको छ भने ठ्याक्क लाएर अहिले बराबर छ, नेपालबाट पनि दिइरहेछ, धेरैको भिसा लागेको छ नेपालबाट नि। अनि तपाईँको इन्टरभ्यू नदिइकन पनि भिसा लागेर आएको छ, हामीलाई म्यासेज गर्नुभएको छ होइन, उहाँको पनि इन्टरभ्यू नदिई भिसा लागेर आएको दुबईमा है। जब अहिले हामी टेलिफोन सम्पर्कमा जोड्यौँ, उहाँको पनि इन्टरभ्यू नदिई भिसा लागेर आएको। सो त्यही भएको कारणले चाहिँ इन्टरभ्यू नदिई पनि धेरै त होइन, मैले भनिसकेको छु 10% भिसा लागेर आएको छ। यदि इन्टरभ्यू दिएकाले पनि बिगार्नु भएको छ धेरैजनाले। र म चाहिँ अलिकति तपाईँको एकदमै भिडियो होइन, सल्लाह सुझाव र एकदमै न्युजहरू लेख्ने बनाउने गर्ने हो, तर पनि म अहिले के भएको छैन, अलिकति मेरो खुट्टा फ्र्याक्चर भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउँछु। मेरो खुट्टा अलिकति फ्र्याक्चर भएको कारणले त्यति मैले गर्न पाएको छैन। सो तपाईँहरूलाई हल्का म देखाउन चाहन्छु। यो मेरो खुट्टा चाहिँ हेर्न सक्नुहुन्छ, यो मेरो खुट्टा चाहिँ यस्तो सुन्निएको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खुट्टा चाहिँ मेरो यस्तो सुन्निएको छ, यो चाहिँ तपाईँको एकदमै सुन्निएको छ। यो म हिँड्ने क्रममा चाहिँ स्लिप भयो, त्यसपछि चाहिँ यो फर्किन पुग्यो। फर्किँदाखेरि यसलाई चाहिँ अब आफ्नो आफ्नो एउटा पूर्व पश्चिमको भाषा हुन्छ होइन, यसलाई अब मर्किएको अथवा सर्किएको के भन्न सकिन्छ, यसलाई चाहिँ त्यही भन्न सकिन्छ। यो धेरै सुन्निएको छ, सुन्निएको भएको कारणले म अहिले चाहिँ त्यति भिडियो बनाउन चाहिँ पाएको थिएन होइन, व्यस्तता भनौँ अथवा यो चाहिँ एउटा यसमा चाहिँ यो रगत जमे जस्तो पनि छ हल्का। सो त्यही भएको कारणले चाहिँ भिडियो बनाउन मैले पाएको थिएन। सो चाहिँ अहिले बनाइरहेको छु र अलिकति ढिला पनि हुनसक्छ, नातिनु होला, भिडियो चाहिँ आउनलाई चाहिँ आउँछ तर अलिकति ढिला हुनसक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यत्तिको भइरहेको छ, यो चाहिँ सुन्निरहेको छ। यसलाई चाहिँ मैले चाहिँ मेडिसिन युज गरिरहेको छु, तर पनि यो अलिकति 2-4 दिन लाग्न सक्छ। खासै ठुलो त होइन तर पनि सानो नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र म चाहिँ अहिले चाहिँ यसको सहायतामा हिँडिरहेको छु। अब 2 विकसम्म चाहिँ सायद म चाहिँ रेस्ट गरिरहेको छु। र मलाई चाहिँ कसैले फेरि भेट्न नसक्ने ठाउँमा छु के, म चाहिँ एकदमै भेट्न नसक्ने ठाउँमा छु होइन, कसैले चाहेर पनि मलाई भेट्न नसक्ने, त्यही भएर चाहिँ म एक्लै बस्ने यहाँ भएको कारणले चाहिँ मलाई सहयोग नमिलेर चाहिँ एउटा खुट्टाले उभिन चाहिँ गाह्रो हुने रहेछ। आज आफ्नो कुरा गरेँ मैले, सो क्षमा चाहन्छु सबै दर्शकहरूलाई। र एउटा खुट्टाले उभिन चाहिँ गाह्रो भएर चाहिँ खाना पकाउन पनि गाह्रो भएको छ होइन, सबै कुरो गाह्रो हुने रहेछ एक्लै हुँदाखेरि। यो जिन्दगीमा फर्स्ट टाइम यस्तो भएको मलाई, सो त्यही भएको कारणले चाहिँ गाह्रो भइरहेको छ होइन। सो तपाईँहरूले चाहिँ इन्टरभ्यू नबिगार्नु होला, interview back to back interview आइरहेको छ, दिनदिनै प्रत्येक दिन छ इन्टरभ्यू। हेर्नुहोस्, सिबियुले प्रत्येक दिन इन्टरभ्यू लिइरहेछ, सटरडे सन्डे बाहेक प्रत्येक दिन इन्टरभ्यू लिइरहेछ। हामीले नि भिडियोमा कति यो यति तारिक यो डेटमा भनेर कति भनिरहने भनेर चाहिँ अहिले चाहिँ भनेको छैनौँ, नत्र भने प्रत्येक दिन तपाईँहरूको इन्टरभ्यू आइरहेको छ होइन। सो त्यो इन्टरभ्यूको मिस नगर्नु होला। आज पनि धेरैजनाले मिस गरेँ भन्नुभयो, इन्टरभ्यू चाहिँ मिस भयो, कसरी जोइन भएन भन्नुभयो होइन, धेरैले बिगार्नु भएको पनि छ। इन्टरभ्यू चाहिँ मिस नगर्नु होला, हामीले बारम्बार भनेका छौँ, सेम क्वेसन आउँछ होइन, क्वेसनहरू सेम हुन्छ। तपाईँहरूले चाहिँ अलिकति नर्भसै नहुनु होला, ढुक्क साथ दिनु होला। अब हेरौँ, कतिपयले त के गर्नु भएको छ भने सुरुमा चाहिँ तपाईँको रिफ्युज भएर आयो इन्टरभ्यू बिगारेर, अनि फेरि भिएफएस गर्नुभयो, अनि फेरि पनि इन्टरभ्यू आयो, सेकेन्डचोटि इन्टरभ्यू आयो, त्यसपछि पनि अहिले इन्टरभ्यू दिनुभएको छ आज। हेरौँ उहाँहरूको भिसा के हुन्छ, राम्रो इन्टरभ्यू दिएको छु भन्नुभएको छ। कतिले फेरि बिग्रियो दुई तिनवटा भन्नुभएको छ होइन। त्यो बिग्रिनेको त 100% रिजेक्ट भएर आउँछ। यदि तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ सिबियुमा भने तपाईँको इन्टरभ्यू बिग्रियो भने तपाईँको रिजेक्ट भएर आउँछ, अनि तपाईँको रिजनमा के लेखिदिएको हुन्छ भने हाउसिङको लेखिदिएको हुन्छ, कुनै पनि कम्पनीको हाउसिङको रिजन लेखिदिएको हुन्छ, तपाईँले फेरि भिएफएस गर्न पाउनुहुन्छ। तपाईँको वर्क पर्मिटको डेटको भ्यालिड 165 डेजभित्रमा तपाईँले फेरि भिएफएस गर्न पाउनुहुन्छ, त्योभन्दा क्रस हुनु भएन। 165 भित्र चाहिँ तपाईँको भ्यालिड छ भने चाहिँ तपाईँले फेरि भिएफएस गर्न पाउनुहुन्छ। अनि तपाईँको यदि कतार दुबईमा हुनुहुन्छ भने तपाईँको भिसाको डेट चाहिँ 45 डेजभन्दा माथि हुनुपर्छ। 45 डेजभन्दा तल भयो भने चाहिँ तपाईँले चाहिँ भिएफएस गर्न पाउनुहुन्न। 44 डेज भए पनि तपाईँलाई लिँदैन, भिएफएसले एक्सेप्ट गर्दैन है त। 45 डेजभन्दा माथि नै हुनुपर्छ तपाईँको भिसाको डेट। यदि तपाईँ नेपालबाट भिएफएस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ ब्याङ्क स्टेटमेन्टको जरुरी छ, ब्याङ्क स्टेटमेन्ट बनाउनुपर्छ। र ब्याङ्क स्टेटमेन्ट बनाउँदाखेरि 5 लाख क्रस भएको बनाउनु भयो भने चाहिँ तपाईँलाई बेटर हुन्छ। अनि दुबई कतारको लागि ब्याङ्क स्टेटमेन्टको जरुरत छैन। तपाईँ यदि दुबई कतारमा हुनुहुन्छ भने तपाईँ किनभने एनओसी भए पुग्छ, कम्पनीको एनओसी भए। नेपालमा एनओसी हुने कुरो भएन, त्यही भएर चाहिँ एनओसीको जुन ठाउँमा चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिएको नेपालमा हैन। अनि ब्याङ्क ब्यालेन्स पनि तपाईँको 5 लाखभन्दा माथि भयो भने धेरै बेटर हुन्छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। त्यही भएर चाहिँ एभ्रिथिङ डकुमेन्ट बनाउँदाखेरि तपाईँले चाहिँ त्यही हो। अब इन्सुरेन्स र टिकटहरूको बारेमा पनि सिबियुले क्वेसन त्यसकै गर्छ र त्यही त तपाईँको डकुमेन्टको आधारमा हैन, त्यही र आफ्नो इन्ट्रोडक्सन त भइहाल्यो, त्यही आधारमै गर्ने हो। अनि मेन कुरो त चाहिँ माल्टा किन रोजिस् र माल्टा किन जान चाहन्छ भन्ने कुरो यो चाहिँ सबैलाई सोधेको छ, प्रत्येक सबलाई सोधेको हुन्छ, सब सेम क्वेसन सोधेको हुन्छ। तलमाथि मैले भनिसकेको छु, बारम्बार भनिसकेको छु। र लास्टमा जाँदा जाँदै म के भन्न चाहन्छु भने फेरि पनि 6 जनाको भिसा लागेर आएछ, हामीले सहयोग गरेको, त्यो चाहिँ मैले थम्बनेलमा राखिदिन्छु, थम्बनेलमा चाहिँ राखिदिएको हुन्छु भिसा, 6 जनाको भिसा चाहिँ मैले थम्बनेलमा राखिदिन्छु, किनभने भिसा लागिसकेपछि हामी राख्नुपर्छ, देखाउनुपर्छ। अरूको हामी चाहिँ कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो, के गर्नुभयो, तर हामीलाई सम्झेर जसले गर्नुभएको छ हाम्रो चाहिँ भिसा सक्सेस भएको छ। कसै कसैको इन्टरभ्यू बिगारेर मात्रै भिसा लागेको छैन, इन्टरभ्यू बिगार्नु भएको छ, कसैको चाहिँ इन्टरभ्यू नभई पनि तपाईँको रिजेक्ट भएर आएको छ, त्यस्तो पनि छ। त्यो भनेको सिबियुको हातको कुरो हो है त। यति भन्दै म तपाईँहरूसँग आजलाई चाहिँ म बिदा लिन्छु, फेरि तपाईँको भोलि भेटौँला अथवा पर्सि भेटौँला होइन। आजलाई चाहिँ म यति भन्दै तपाईँसँग बिदा लिन्छु, धेरै लामो समय पनि म लिन चाहन्न। Okay, bye bye, thank you so much सबैजनालाई।